स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा, खैरे ठिटो युट्युब च्यानल। आज चाहिँ मैले छोरी लिएर आएँ, यहाँ दिदीले छोरी युम्बुङलाई बोकेर हामी चाहिँ भेटारतिर घुम्न जाँदैछौँ। दिदी र छोरी अगाडि, हामी बाउ छोरी पछाडि छौँ। अस्तिदेखि प्लान चाहिँ बनाएको घुम्न जाने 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 भनेर प्लानै मिलिरहेको थिएन। अनि हाम्रो यात्रा भेटारको रहँदैछ। भिडियो हेर्दै गर्नुहोला कहाँ कहाँ पुगिन्छ। मौसम एकदम आज चाहिँ क्लियर छ, घाम यस्तो खतरा लागिरहेछ कि म त इटहरी पनि पुगेर आएको। इटहरीतिर त झन् आगै बल्दै थियो, यता पनि बल्ने बल्ने खालकै छ मौसम चाहिँ। अब यो तातो ठाउँदेखि चिसो ठाउँमा जाँदाखेरि कस्तो हुँदो रहेछ त्यो अनुभव पनि तपाईँहरूलाई म साट्ने नै छु। भिडियो हेर्दै गर्नुहोला है। अब हामी हाइवे निस्किन्छौँ, हाइवेदेखि सिधै उकालो भेटारतर्फ। हामी चाहिँ अहिले यो रेड क्रस चोकदेखि यो पृथ्वी रेड क्रस चोक भन्दा पनि पृथ्वी चोक भनेर बढी चिनिन्छ यो ठाउँलाई। देखि अमराट कृषि बजारको उकालो आउँदैछौँ। यो बाटो पनि अहिले त राम्रो बनाएर दामी भएको छ। माथि चाहिँ कुहिरो मजाले लागिरहेछ, यतातिर गर्मी छ, माथितिर चिसो छ, यस्तै छ हल्लीचल्ली। ए यो हाइवेको बाटो नहिँडेर भित्रभित्रै छिर्नुको लागि चाहिँ यो बाटो आएको रहेछौँ हामी भन्ने अहिले मलाई आभास भयो। दिदीको फेरि कुदाइ खतरा छ, कम त स्पिड कुद्नुहुन्न यार, भेटाउनै सकिँदैन। यो पिच पनि सबै भत्किएछ हौ यहाँ। धरान महानगरपालिका वार्ड नम्बर 13। डराइसी के हो यसले? पहिला लाइसेन्स नहुँदाखेरि यो हाम्रो भाग्ने बाटोहरू पुरा घुमाउँदै हुनुहुन्छ। पहिला हामी लाइसेन्स नहुँदाखेरि यही भित्री भित्रै बाटोहरू हिँड्ने गर्थ्यौँ। यो बाटोहरू सबै याद थियो, अहिले त यादै छैन मलाई त। कहाँ कहाँदेखि कता कता निस्किन्छ, कता कता के के हो के के। यहाँ त झर्ना पनि रहेछ। ल अब चाहिँ हामी ठ्याक्कै हाइवे निस्क्यौँ। यहाँदेखि लाग्छौँ अब भेडेटार। हामी चाहिँ भ्यू पोइन्ट कटेर ओह्रालो लागिसक्यौँ। अब चाहिँ चिसो चिसो हुन थाल्यो यहाँ मौसमले। यहीँदेखि मौसम चेन्ज भइहाल्छ क्या। अब यहाँदेखि यता चिसो हुन्छ, तलतिर झर्दाखेरि आँपगाछी झर्ने बित्तिकै तातो भएर आउँछ। मौसम त मारेको छ नि हौ आजको मौसमले। धरानको विशेषता चाहिँ यही हो क्या। अब तलतिर गर्मी भयो भने आफूसँग बाइक साधन छ भने एकछिन माथि गयो, तातो ए चिसो खानु पाइहालिन्छ। यता तातो। कपाल उड्यो, चिम्टी बोक्दै थियो त नि यसले। तैँले
मैले त्यता
चेपिरहेछ।
अगाडिको चेप्ने मात्र।
यो चाहिँ पानी पर्ने बित्तिकै यो जहिले झर्छ र यहाँ बाटो चाहिँ जहिले बिग्रिन्छ, अप्ठ्यारो हुन्छ। यहाँ अस्ति त अलिअलि झर्नाहरू पनि झर्दै थियो, अहिले त त्यो पनि सुकेछ पानी। हामी चाहिँ निकै माथि आइपुगिसक्यौँ। झन् झन् हाइट छुँदै गयो त्यति चिसो चिसो हुँदैछ र पानी पनि पर्ला पर्ला जस्तो भइसक्यो मौसम चाहिँ। जाँदैछौँ। अब यो पातलो ज्याकेटले त नथाम्ला जस्तो पो हुन थाल्यो त नि। अनि यता आइपुगेपछि त अघिसम्म यही पनि तातो भइरहेको थियो, न्यानो भइरहेको थियो गर्मी। के बोल्छु हौ म चाहिँ, न्यानो भइरहेको थियो गर्मी। पछाडि निकै स्पिड स्पिडमा गाडीहरू आउँदैछ। हामी योभन्दा धेरै कुद्नु पनि सकेका छैनौँ, त्यो गाडीहरू पनि धेरै कुदेर ओभरटेक गर्न सकेका छैन। भ्यू पोइन्टदेखि हाम्रो पछि लागेको पछि लागेको लागेकै छन्, धेरै छोड्नु पनि सकिएको छैन। ओहो, हामी चाहिँ अहिले यो छोटी मोरङ भन्ने ठाउँमा आइसक्यो। यहाँ माथिल्लोपट्टिदेखि पहिला प्याराग्लाइडिङहरू गर्थ्यौँ, अझै पनि गर्दैछ। अब यता आएपछि चाहिँ पुरै कुहिरो देखिन थाल्यो, तलसम्म चाहिँ उज्यालै थियो। अब भेटारतिर त पुरै कुहिरो लागिरहेको होला। भेटारमा बिहान 7-8 बजे, 9 बजे, 10-11 बजेसम्म चाहिँ घाम लाग्छ। अनि जब घाम बाक्लो बाक्लो लाग्नुपर्ने बेला चाहिँ यता चाहिँ पुरै हुस्सु लाग्न थाल्छ। जति जाडोमा पनि भेटारमा चाहिँ गर्मी बिहान चाहिँ एकछिन भए पनि घाम चाहिँ राम्रै देखिन्छ। अनि जब दिन छिप्पिँदै जान्छ अनि चाहिँ चिसो सुरु हुन्छ। पुरै कुहिरो लागिरहेछ भेटार भित्तामा। हामी भेटार पुग्नु पुग्नु लाग्यौँ, पानी पनि ठ्याक्कै पर्न पो थोपा थोपा झर्न पो थाल्यो। के भइरहेछ यो? चिसो ठाउँमा आएको झन् चिसै बनाउला जस्तो छ पानीले। होटल दियालो, यहाँ त अनि पुरै हुस्सै लागिरहेको रहेछ। चिसो मौसममा मङ्सिर पुस माघतिर त यति बेला लाइटै बालेर हिँड्नुपर्ने अवस्था आउँछ यो मौसममा। अहिले चाहिँ त्यति साह्रो चाहिँ छैन, अलिक गर्मी मौसमै भएर पनि होला अहिले चाहिँ त्यति साह्रो बाक्लो चाहिँ बस्दैन। धरानतिर पुरै घाम लागिरहेछ, यता यस्तो छ। फाइनल्ली हामी चाहिँ आइपुग्यौँ भेडेटार। पहिला बस्दाखेरि यति साह्रो घरहरू बनिसकेको थिएन यहाँ, अहिले त घरहरू पनि कति धेरै बनेको। घुम्न आउनेहरूको
साथीभाइहरू
जाउँ ल, खुल्छ कि छिटै जाउँ ल।
मै
झन्डै बोकी लग्यो दिदी। ल अब हामी चाहिँ यो
तपाईँले पहिला होटेलमा काम गर्नु पनि त हो।
होटेलमा काम गर्ने होइन, होटेल चलाउने।
ए, होटेल चलाउने पनि हो।
ऊ पर अहिले देखिहाल्छ होटल क्राउन भन्ने, हेर्न
ए सरी।
बहिनीहरू तलदेखि चिसो भएर ए तातो भएर आएको होला, यता चिसो भएर ऊ यो होटल क्राउन गेस्ट हाउस भन्ने यही चलाएको त।
ए ए ए, यो पो हो, योभन्दा ठुलो छ होइन?
के को ठुलो हुन्छ यो भेटारसँगको नाता एकदमै अटुट थियो। यो चाहिँ शङ्कर पार्क। आहा, मेरो क्यामेरा भिज्ने भयो, सबै क्यामेरा भिज्ने भयो त। ए ए ए हावा चलेछ सिरिरिरिरी बतास बनेर। ऐया चान्छु त्यत्रो भेटारमा बसियो तर अहिलेसम्म खोइ यता चाहिँ आइएको थिएन।
यही पिङ खेल्न आएको हामी। हामी पिङ खेल्न आएको, कता राख्नु?
ठ्याक्कै आइपुग्ने बित्तिकै पानी परेर खत्तम बनायो। हामी चाहिँ भेटार आइपुग्यो, आइपुग्ने बित्तिकै पानी परेर यहाँ दिदी भिडियो खिच्दै हुनुहुन्छ,
अब त्यसरी चाहिँ कसरी बन्द गर्छस् भाइ? माथिपट्टि फर्के।
खत्तम बनायो पानीले। यहाँ एउटा यो के हो?
हाम्रो घर।
किचन हो, किचन यो।
ए किचन हो कि पाले घर हो?
किचन जस्तो छ। काउन्टर। ए अँ है।
पाले घर चाहिँ होला, त्यसमा ओट लागेर बसिरहेको छ। यहाँ दिदी पिङ खेल्नु हुने अरे, अनि त्यो तारले थाम्छ भन्दै हुन्छ। यस्तो मजाले कुहिरो लागिरहेछ। यहाँ चाहिँ होटल लग्जरियस रिसोर्ट होइन। ल अब चाहिँ हामी माथि यो स्विङ उतिर जाँदैछौँ, कस्तो हुँदो रहेछ अनुभव लिनको लागि। कस्तो दामी, कस्तो देखिएको पारी, तर गीत बजिरहेछ यहाँ। त्यसै गीत बजाएर क्या साथीहरू। हाम्रो चाहिँ यहाँ दिदी छोरीहरू फुपूलाई चाहिँ बिचमा राखेर अब स्विङ खेल्नु माथि लगेर सुइँ फाल्दाखेरि त कस्तो हुन्छ।
भिडियो बनाउने भनेर नि।
मौसम पनि यस्तो, यता भेटार यता छ, दामी देखियो। यता धरान चाहिँ यता मुनि पर्यो, यस्तो राम्रो देखिएछ कि।
ला छेउछाउ जय हनुमान ज्ञान गुण सागर।
अड्कायो अरे आसाना।
मैले चस्मा लगाएको छैन।
जय जय हनुमान, जय जय हनुमान भन्छ त।
लु मेरो चप्पल उडो।
फ्याल्न त्यही भुइँमा केही हुन्न।
फ्याल्दे भुइँमा, अँ फ्याल्दे,
अन्त छिटो छिटो।
छोड्दे, अँ छोड, अँ हुन्छ हौ, टिप्दा भइहाल्यो नि भने नि।
ओए कस्तो
आहा मजा आउँदैछ। झर्दा चाहिँ मोटो चुटिन्छ है।
तपाईँले खेल्नु भएको
कहाँ अनि आफूलाई फिल हुँदैन त, थाहा हुँदैन।
ल हाम्रो दिदीहरू चाहिँ माथि गइसके, जाँदै हुन्छ।
भिडियो यहाँदेखि दामी देख्ने रहेछ हौ, ड्रोनबाट हेरेको जस्तै भयो।
होइन?
कति माथि जाने भन्नु अरे?
भयो भयो भयो।
ए जाऊ, जानु माथि नै।
म त जति त्यसको क्यापेसिटी छ त्यति लानु। फुल जेसुकै होस् होइन, एकचोटि चढेको बल्ल बल्ल। हजुर,
लु गयो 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 गयो
हुन्छ हुन्छ दिनु, म आफै ठिक छु।
तर यसको यो समात्ने कस्तो उयो रहेछ हौ।
ल माथि पुगिसक्यो।
ल लामो सासु हेर, लामो सासु, ओइ ओइ हेर न आसी, आसी पर हेर, भेडा डाँडा हेर कति राम्रो।
ओइ आसी
ओहो आर्मी उयो पनि देखियो।
मेरो मेकअप
मन्दिर गएर
1 2 3 गो। लु मर।
रेडी।
भइसक्यो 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 भइसक्यो। Cool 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 cool.
हात छोड, हात छोड, हात छोड। सक्यो क्या, सक्यो अब, सक्यो, सक्यो त नि।
फाल्दा त मेरो त
अनि
होइन, फाल्दा त
कस्तो मजा आयो है? ओइ सातो गयो, के भएको मान्छे त सलक्कै भयो त।
मैले
खतरा भयो जस्तो छ आजको स्विङ।
यहाँ कस्तो प्लेन झरेको छ।
यता चाहिँ मौसम यस्तो खतरा अहिले चाहिँ खुलिरहेछ कि आम्मामामा,
आसीको त सातै गयो जस्तो लाग्यो मलाई त, अनुहारै अर्कै कलर भयो।
यता हेर त ओइ
यस्तो दामी खुल्यो कि।
हो
होइन हौ, सेतो पनि अर्कै खालको सेतो भयो एकछिन त।
मौसम यस्तो छ आजको।
सकि त गयो।
यति मात्र पो हो।
झर्दा देखिहालिस् त सबै
स्वर्ग पुगेर आयो।
झर्दा सबै देख्यो, सकियो हो। 500 रुपियाँ सकियो होइन दिदी?
500 रुपियाँ चट,
चैत एकैचोटि।
दुई झट्का दिमागमा सट्ट पस्यो। त्यसपछि त
वाउ,
मलाई 500 रुपियाँ धेरै जस्तो लाग्दै थियो एकचोटि।
त्यो मौसम खतरा भएको बेला स्विङ खेल्नु मजा आउँदो रहेछ।
म त पर पर पुग्छु त। खोइ कहाँ टेक्नु अनि यसको त डरलाग्दो।
यता चाहिँ परी खालको स्विङ हुँदैछ।
जाउँ अब
ए सकिएछ पो।
कहाँ? ए फोटो खिचौँ अनि जाउँ न, मान्छे त छैन आज त त्यति है।
यस्तो दामी दामी। आम्मामा मौसम त
उफ, कस्तो दामीको है यो चाहिँ भ्यू पोइन्ट चाहिँ खत्रै, यहाँदेखि राम्रो देख्ने रहेछ।
यहाँ आइज न त।
म हुँ खैरे ठिटो, म हुँ खैरे ठिटो।
हो गयो भाइ भन्दैछ, डराइसक्यो साथी।
मेरो भित्रै के भन्छ अनअभाइलेबल भयो क्या।
मेरो नि भइरहेछ त्यस्तै।
मेरो फेभरेट
म त क्या आन्द्रा भुँडी नै हल्लेको जस्तो लाग्यो। ओए पक्छ, म यो चस्मा लाउँछु अब।
ल अब चाहिँ हामी यहाँदेखि निस्क्यौँ। अब हाम्रो सकियो, हामी अब यहाँ रेडी हुँदै हुनुहुन्छ स्विङ गर्नुको लागि। एक्सक्युज मी, म यता छिरेर गएँ नि है।
यिनीहरूलाई चाहिँ ऊ टुप्पामा पुर्याएर हुत्याउने।
रमाइलो भयो दिदी नानीहरूको चाहिँ, मेरो पनि रमाइलै भयो। भयो भयो भन्दै आकाशै छोइसक्यो जस्तो भयो। फर्स्ट झट्का चाहिँ खतरा लाग्दो रहेछ, अनि झरिसकेपछि त यहाँदेखि चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ। यस्तो मजाले खुल्यो कि अघि आउँदाखेरि पुरै पानी परेर कालो भइरहेको थियो, र अहिले त खुलेर दामी भयो। अब यहाँ फेरि ग्रिन परी, येल्लो परी, रेड परी, सबै सबै खाल खालको हुँदो रहेछ। अब ग्रिन परी यहाँ हुँदैछ। नीचे गर न, नीचे नीचे गर। यस्तो डराउँदै त के खेल्नु, त्यो मौसम त खतरा छ। ऊ यो नानी कस्तो मजाले हाँस्छ।
कति राम्रो थियो क्या मुनि।
हाई, कस्तो मजाले हाँसेको। यता हाई हाई। कति पछि भेटेर आइयो। आजको मौसम चाहिँ एकदम सही तरिकाले छनौट गरेर आइएछ। यस्तो मौसम सफा छ कि जहिले आउँदाखेरि कुहिरो मात्रै आउँथ्यो, तर आज चाहिँ राम्रो भयो। यता पिङ खेल्नेहरूको पनि रमाइलो नै भइरहेछ। खोइ पाउँछ होला। हिँड्नु। स्विङ कस्तो भयो राशि?
अब डर लाग्छ मेरो मुटु झन्डैले खस्छ।
यम्बुङ स्विङ कस्तो भयो?
यस भयो, पुग्यो, अब कहिले आउँदैन।
भयो। अरूकै भिडियो बनाएर चित्त बुझाउनुपर्छ। तर यतादेखि चाहिँ अलि एन्टी लाइट पर्दो रहेछ, राम्रो देखिँदैन। तल्लोपट्टिदेखि त अरू खतरा यार, एआईले बनाएको जस्तो देखिन्छ तल्लोपट्टि चाहिँ। यहाँ आएर यहाँ एकछिन निकै भिडभाड भएको थियो। हामी अहिलेसम्म यहाँदेखि हटेको छैनौँ। मान्छेहरू आउने जाने क्रम भइरहेछ। मौसम चाहिँ यस्तो दामी भइराखेको छ अहिले चाहिँ। अब हामी पनि ओह्रालो झर्छौँ। यहाँको आजको बसाइ यति नै हुन्छ। भिडियो हेर्दै गर्नु होला। अब तल ल हामी चाहिँ अहिले माथि यो स्विङ पार्कदेखि झर्दैछौँ ओह्रालो। यता आज मौसम चाहिँ एकदम रमाइलो थियो, सफा तलदेखि धरानको जस्तै अहिले पनि यहाँ चाहिँ हामी माथि आयौँ, मौसम पनि त्यस्तै बोकेर ल्याइएको जस्तै भयो। अनि हामी फर्किँदैछौँ। माथि चाहिँ अलिक मजाले भिडियो बनाउनै पाइएन क्या, यत्रो यत्रो ठुलो साउन्डमा गीत बजाएर साथीहरूले खत्तम बनायो। यता डाँडाहरू कस्तो मजाले देखिँदैछ, ऊ माथि स्काई वाक राम्रो देखिरहेछ। अब हामी एकछिन यहाँ खाजा खान्छौँ अनि फर्किन्छौँ। भिडियो हेर्दै गर्नुहोला। मुइया सुमन दाईकोमा खाजा नखाइ चित्त बुझ्दैन। अनि हाम्रो चाहिँ यहाँ कोक आइसक्यो। अब थुक्पा चटपटै आउँदैछ। ल अब हामी चाहिँ भेटारदेखि, भेटारको बोट यहाँ छ, हामी यहाँ छौँ। अब हामी झर्छौँ ओह्रालो। आजको दिन रमाइलो भयो, घुमियो, दिदी नानीहरू खेल्यो, मैले भिडियो बनाइदिएँ, खाजा खाइयो, चिसो खाइयो, अनि झर्दैछौँ। भिडियो हेर्दै गर्नु होला। अब भिडियो बनाइन्छ पनि बनाइँदैन पनि। ल अब हामी चाहिँ आजको भेटारको ट्रिप यहीँ अन्त्य गर्दै झऱ्यौँ ओह्रालो। अहिलेसम्म धुम्म कुहिरो लागिरहेको थियो, फेरि मजाले खोलिरहेछ। अब हामी अलिअलि अलिअलि गर्दै झर्छौँ, घरतिर फर्किन्छौँ। 5 बजी 5:30 बजिसक्यो। मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नबिर्सनु होला। अझै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ठाउँको भिडियोहरू हेर्न पाउनुहुनेछ भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।